नमस्ते कोनिचिवा। आज चाहिँ हामी लेसन 20 को चाहिँ यो चाहिँ अब मेन ग्रामरको पार्ट आएको छौँ। यो बुकमै छ ग्रामर है त। अब यो साइडमा चाहिँ तेनेखे छ, यता चाहिँ के छ त फुच्चुखे छ है। तेनेखे भनेको पोलाइट फर्म भयो भने फुच्चुखे भनेको चाहिँ यो चाहिँ प्लेन फर्म भयो हैन। मैले पहिलादेखि नै भन्दै आएको छु हैन, लेसन 20 पढाउँदाखेरि यो साइड चाहिँ हाम्रो चाहिँ एकदम रेस्पेक्ट हैन, एकदम पोलाइटमा छ भने यो साइड चाहिँ अलिकति ठाडोमा सर्टकटमा छ है त। यतातिर चाहिँ फुच्चुखे भयो, यो चाहिँ हाम्रो पोलाइट फर्म भयो, यो चाहिँ फुच्चुखे भयो, यो चाहिँ के भयो त पोलाइट फर्म भयो है त। अनि यिनीहरूको चाहिँ आफआफ्नो यहाँ एक एकवटा है, आफआफ्नो यहाँ यता पोलाइट यता चाहिँ फुच्चुखे, पोलाइट फुच्चुखे आफआफ्नो छ है त। अब सुरु गरौँ। अब सुरुमा के छ भन्दाखेरि खाकी मास छ है। यो खाकी मासको चाहिँ प्लेन फर्म चाहिँ के हुने भयो त खाकु हुने भयो। यानि कि हामीले यो चाहिँ डिक्सनरी फर्मदेखि लिनुपर्छ है त। यो चाहिँ मास फर्म भयो, मास फर्मको चाहिँ हामीले के लिने डिक्सनरी फर्म लिनुपर्छ। त्यसै गरी खाकी मासेन, खाकी मासेनमा मासेन फर्म छ, मासेन फर्मको चाहिँ हामीले के लिने त यो नाइ फर्म लिने है। यहाँ पछाडि नाइ छ नि त, त्यही भएर नाइ फर्म लिनुपर्छ। त्यसै गरी खाकी मास्ता, यो मास्ताको चाहिँ हामीले चाहिँ यहाँ पछाडि ता छ, त्यही भएर हामीले चाहिँ यसको चाहिँ ता फर्म लिनुपर्छ। अनि खाकी मासेन देस्ता, अब यो मासेन देस्ताको चाहिँ हामीले के लिने त अब नाखात्तावाला फर्म लिनुपर्ने हुन्छ। यो चाहिँ कसरी बन्छ भन्दाखेरि चाहिँ सुरुमा हामीले चाहिँ नाइ फर्म चाहिन्छ है। पास्ट नेगेटिभ बनाउनुको लागि चाहिँ हामीलाई चाहिँ के चाहिन्छ त प्रेजेन्ट नेगेटिभ चाहिन्छ है त। अब खाका नाइ छ नि त है, खाका नाइको चाहिँ इलाई काट्नु पर्यो हैन। खाका नाइको इलाई काटेर अनि के लाउने त प्लस खाता लाउनु पर्छ, अनि खाका ना खाता हुन्छ। यसरी नै हैन हामीले चाहिँ सबै भर्बहरूको चाहिँ फुच्चुखेको चाहिँ पास्ट नेगेटिभ बनाउनुको लागि चाहिँ हामीलाई चाहिँ के चाहियो त नाइ फर्म चाहिन्छ है। सबैको नाइ फर्म चाहिन्छ। नाइ फर्मको चाहिँ इलाई काट्ने अनि प्लस के लाउनु पर्यो त खाता लाउने, अनि खाका ना खाता हुन्छ। यसरी चाहिँ हामीले बनाउनु पर्छ। त्यसै गरी अनि यो चाहिँ आरिमास हैन, आरिमासको चाहिँ के हुने भयो त अब आरु हुने भयो है। यो डिक्सनरी फर्म हो यो। त्यसै गरी आरिमासेनको के हुने भयो त नाइ हुने भयो, यो चाहिँ नाइ फर्म हो है त। तर पोइन्ट टु बी नोटेड, यो चाहिँ अटोमेटिक बनेको, यसलाई हामीले चाहिँ आरिमासेनको चाहिँ हामीले यसलाई चाहिँ नाइ नै सम्झिनुपर्छ है त। विद्यार्थीहरूले यसरी पनि गरेको भेटिन्छ है त। जस्तै आरु, अब आरुको चाहिँ नाइ फर्म चाहिँ अब यो भवन हो, यो भवन हुँदाखेरि चाहिँ अनि नाइ फर्म लाँदाखेरि चाहिँ रुकेमा लगो त रामा लगो अनि नाइ आरा नाइ यस्तो पनि बनाएको भेटिन्छ हैन। यो नगर्नु होला, यो चाहिँ हुँदैन है त। त्यसै गरी यसको चाहिँ अटोमेटिक नै बनेको छ, आरिमासेनको चाहिँ नाइ नै हुन्छ। अनि त्यसै गरी आरिमास्ताको चाहिँ आत्ता, यो चाहिँ ता फर्म भयो। अनि आरिमासेन देस्ताको यहाँ पनि तपाईँले बुकमा चिन्ह लगाइदिएको छ, यसको जहिले के हुन्छ त नाखात्ता हुन्छ। अनि यो चाहिँ कसरी बन्छ भन्दाखेरि त्यही हो नाइ फर्म हैन। नाइ फर्मको चाहिँ नाइ, अब आरिमासेनको त नाइ हुन्छ, नाइको चाहिँ इलाई काटेपछि के लाउँछ त अनि खाता लाइन्छ, अनि नाखात्ता हुन्छ। यो चाहिँ यसरी बन्छ। अनि त्यसै गरी अब पालो आयो इएक्जेटिभको है त। अब इएक्जेटिभको चाहिँ केही गर्नु परेन हैन, देशलाई काटिदिने हैन। देशलाई सबैमा कमन छ देश है, सबैमा देश कमन छ, देशलाई के गर्ने काटिदिने, देशलाई हटाइदिने, अनि अटोमेटिकली फुच्चुखेमा चेन्ज हुन्छ। जस्तै ओकी देशको ओकी भयो, ओकी कुनाइ देशको ओकी कुनाइ भयो, ओकी खाता देशको ओकी खाता भयो, ओकी कुना खाता देशको ओकी कुना खाता भयो। यसरी अब पालो आयो ना एडजेक्टिभ र नाउनको। ना एडजेक्टिभ र नाउनको चाहिँ चेन्ज गर्ने तरिका सेम छ है त, सेम छ। देश चाहिँ केमा जान्छ दामा जान्छ, अनि देशिता केमा जान्छ देशिता चाहिँ दात्तामा जान्छ। यति चाहिँ हामीले सम्झिनुपर्छ। जस्तै किरे देश छ भने देश केमा गयो त दामा गयो, अनि किरे दा हुने भयो। किरै जिया आरिमासेन छ भने किरै जिया नाइ। अब यो आरिमासेनको हेर्नुहोस् त है, आरिमासेन त अटोमेटिकली नाइ छ नि त, त्यही भएर नाइ। किरै जिया आरिमासेनको किरै ज्या नाइ। अनि यो ज्याको साटोमा देवा हाल्दा पनि फरक पर्दैन, किरै देवा आरिमासेनको किरै देवा नाइ, यसरी। अर्कोमा जाउँ देस्ता। अब देस्ता केमा जाने भयो त? दातामा जाने भयो। किरै देस्ताको किरै दातामा गयो। त्यसै गरी किरै ज्या आरिमासेन देस्ताको चाहिँ किरै ज्या नाखात्ता। अब यहाँ हेर्नु होला, आरिमासेन देस्ताको त के छ त? नाखात्ता छ, त्यही भएर आरिमासेन देस्ताको के आयो त? नाखात्ता आयो। अरू चाहिँ किरै ज्या, किरै ज्या चाहिँ अरू के छ त? सेम नै छ है त। त्यही चेन्ज हुने मात्रै भनेको चाहिँ आरिमासेन देस्ताको चाहिँ नाखात्ता हुन्छ। त्यही भएर किरै ज्या आरिमासेन देस्ताको चाहिँ किरै ज्या नाखात्ता अथवा किरै देवा आरिमासेन देस्ताको चाहिँ किरै देवा नाखात्ता। अनि अब आयो चाहिँ कसको पालो भन्दाखेरि चाहिँ अब चाहिँ नाउनको पालो है त। नाउनको केसमा पनि देश चाहिँ दामा, देस्ताको चाहिँ दातामा जाने भयो। अब आमे देश, देश केमा गयो त? दामा गयो। आमे देशको आमे दा। अनि आमे जिया आरिमासेनको चाहिँ आमे जिया नाइ। अब यहाँ हेर्नु होला, अब आमे जिया आरिमासेन, अब आरिमासेनको चाहिँ अटोमेटिक नै बनेको छ नि त नाइ। अनि आरिमासेनलाई हटाएर के लेख्ने? नाइ लेख्ने। अनि आमे जिया नाइ हुन्छ। यसरी आमे जिया आरिमासेनको आमे जिया नाइ अथवा देवाको देवा हाल्दाखेरि आमे देवा आरिमासेनको आमे देवा नाइ। अनि त्यसै गरी देस्ता, आमे देस्ता, देस्ता केमा गयो त? दात्तामा गयो। आमे देस्ताको आमे दात्ता। अनि अन्तिममा जाउँ आमे ज्या आरिमासेन देस्ता है त। आमे ज्या आरिमासेन देस्ता के भयो त? आमे ज्या नाखाता। अब आरिमासेन देस्ता, अब आरिमासेन देस्ताको त नाखाता हुने भयो। अब यहाँ हेर्नु होला, आरिमासेन देस्ता के हुनुभयो त? नाखाता। त्यही भएर आरिमासेन देस्ताको नाखाता हुनुभयो। अरू चाहिँ आमे ज्या, आमे ज्या त यति त सेम नै छ है। अनि आमे ज्या आरिमासेन देस्ताको चाहिँ आमे ज्या नाखाता। अनि अब देवा हाल्दाखेरि चाहिँ आमे देवा आरिमासेन देस्ताको चाहिँ आमे देवा नाखाता। अनि त्यसै गरी अब यसको मिनिङमा जाँदाखेरि चाहिँ होइन, अब यसको मिनिङमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब यतातिर चाहिँ पोलाइटमा हालेर मिनिङ बुझ्ने भने यतातिर चाहिँ अलिकति होइन इम्पोलाइटमा हालेर मिनिङ बुझ्यो भने चाहिँ हामीहरूलाई चाहिँ लगभग यिनीहरूको चाहिँ मिनिङ चाहिँ थाहा पाउन चाहिँ सकिन्छ अनि युज पनि गर्न सकिन्छ। अब किनभने अब यताको मिनिङ पनि सेम लगाइयो, यताको मिनिङ पनि सेम लगायो भने पछि ग्रामरमा ट्रिट गर्दाखेरि चाहिँ कुन बेला के लाउने, कस्तो बेला के लाउने अलिकति गाह्रो हुन्छ है त। त्यो पनि म सर एकचोटि चाहिँ भनिदिन्छु है त। जस्तै खाकीमास चाहिँ कस्तो मिनिङ लाग्छ भन्दाखेरि चाहिँ आफू हुँदा लेख्छु, अरू हुँदा चाहिँ लेख्नुहुन्छ है। अनि यो खाकु भनेको चाहिँ यो चाहिँ लेख्नु भन्ने मिनिङ बुझिन्छ है त। लेख्नु डिक्सनरी फर्ममा चाहिँ यसको चाहिँ लेख्नु नै हुन्छ। अनि खाकीमासेन आफू हुँदा चाहिँ लेख्दिनँ, अरू हुँदा चाहिँ लेख्नुहुन्न। अनि खाकानाइ भनेको चाहिँ आफू हुँदा चाहिँ लेख्दिनँ, अरू हुँदा चाहिँ लेख्दैन भन्ने मिनिङ बुझ्ने। अनि त्यसै गरी खाकीमास्ता आफू हुँदा लेखेको थिएँ, अरू हुँदा चाहिँ लेख्नु भएको थियो। अनि खाइता आफू हुँदा चाहिँ लेखेँ, अरू हुँदा चाहिँ लेखो। अनि त्यसै गरी खाकीमासेन देस्ता आफू हुँदा चाहिँ लेखेको थिइनँ, अरू हुँदा चाहिँ लेख्नु भएको थिएन। अनि खाका नखात्ता भनेको चाहिँ आफू हुँदा चाहिँ लेखिनँ, अरू हुँदा चाहिँ लेखेन भन्ने मिनिङ बुझ्नु पर्यो। अनि आरिमास, यो आरिमासको चाहिँ यता चाहिँ आरिमास भनेको छ, अनि आरीले पनि छ नै जनाउँछ होइन। लगभग यसको चाहिँ यो आरिमास चाहिँ प्रायः चाहिँ हामी चाहिँ अलिकति नन लिभिङ थिङ्समा बढी युज हुन्छ, त्यही भएर यसको चाहिँ अलिकति रेस्पेक्ट पनि हाम्रो नेपालीमा छैन पनि होला जस्तो लाग्छ। त्यही भएर हुनेको चाहिँ मिलाउने, नहुनेको चाहिँ त्यही मिनिङ एउटै बनाउने है त। आरिमास छ, आरु छ, आरिमासेन छैन, नाइ छैन। आरिमास्ता थियो, आत्ता थियो, आरिमासेन देस्ता थिएन, अनि नाखात्ता पनि थिएन, यसरी। त्यसै गरी ओकी, अब ओकी देशको पनि लगभग यसको पनि ठाडो भाषा त हुँदैन होला होइन। यो पनि प्रायः जसो चाहिँ वस्तुमै युज हुन्छ होइन, ठुलो छ ठुलो छैन होइन, त्यही भएर चाहिँ यसको पनि एउटै मिनिङ लाएर बुझ्दा हुन्छ। ओकी देश ठुलो छ, ओकी भनेको ठुलो, यानि कि यसले पनि ठुलै छ भनेको। ओकी कुनाइ देश ठुलो छैन, ओकी कुनाइ ठुलो छैन। अनि त्यसै गरी ओकी खाता देश हैन ठुलो थियो, ओकी खाता ठुलो थियो। ओकी कुना खाता देश ठुलो थिएन, ओकी कुना खाता देश ठुलो थिएन। त्यसै गरी किरे हैन, अब किरे देश सुन्दर ब्युटिफुल हैन, यो पनि मान्छेमा पनि युज हुन्छ। तपाईँ सुन्दर हुनुहुन्छ, तपाईँ ब्युटिफुल हुनुहुन्छ भन्छौँ नि। अब यसको चाहिँ अलिकति मिल्छ है त। जस्तै किरै देश हैन, अरू पनि युज हुन्छ, वस्तु पनि युज हुन्छ, जस्तै अब्जेक्टमा वस्तुमा हैन पनि युज हुन्छ र मान्छेमा पनि युज हुन्छ है त। किरै देश ब्युटिफुल हुनुहुन्छ अथवा ब्युटिफुल छु भन्ने मिनिङ बुझिन्छ भने किरे दा भनेको ब्युटिफुल छ, यसरी ब्युटिफुल नै छु यसरी मिनिङ बुझ्ने। त्यसै गरी किरै जिया आरिमासेन भनेको चाहिँ आफू हुँदा चाहिँ ब्युटिफुल छुइनँ हैन, अरू हुँदा चाहिँ ब्युटिफुल हुनुहुन्न। त्यसै गरी किरै जिया नाइको चाहिँ आफू हुँदा ब्युटिफुल छैन, अरू हुँदा चाहिँ ब्युटिफुल छैन भन्ने मिनिङ बुझिन्छ। आफू हुँदा ब्युटिफुल छुइनँ, अरू हुँदा ब्युटिफुल छैन, यसरी हैन मिलाएर बुझ्दाखेरि सजिलो हुन्छ। किरै देस्ता आफू हुँदा चाहिँ ब्युटिफुल थिए, अरू हुँदा चाहिँ ब्युटिफुल हुनुहुन्थ्यो। किरै दात्ता भनेको चाहिँ आफू हुँदा ब्युटिफुल थिए नै हैन, अरू हुँदा चाहिँ ब्युटिफुल थियो यसरी। अनि किरै जिया आरिमासेन देस्ता, किरै जिया आरिमासेन देस्ता आफू हुँदा चाहिँ ब्युटिफुल थिएन, अरू हुँदा चाहिँ ब्युटिफुल हुनुहुन्थेन। तर किरै जिया नाखात्ता भनेको चाहिँ आफू हुँदा ब्युटिफुल थिएन, अरू हुँदा चाहिँ ब्युटिफुल थिएन भन्ने मिनिङ बुझिन्छ। अब आमे देश, अब यो आमे भनेको के हो त? रेन हो। अब रेनको त अब पानी पर्छ, पानी पर्नुहुन्छ त भनिँदैन होला, यसको नि ठाडै लगाउने। अब आमे देश पानी पर्छ, आमे दा पानी पर्छ। आमी जियारीमासेन पानी पर्दैन, आमी जियानाइ पानी पर्दैन। आमी देस्ता पानी परेको थियो, आमे दाता पानी परेको थियो। आमे जियारीमासेन देस्ता पानी परेको थिएन, आमी जिया नखाता पानी परेको थिएन भन्दै यसरी हामीले मिनिङहरू बुझ्न सकिन्छ। अब पालो आयो निबानको है। यो निबानको चाहिँ बुकमा जे छ मैले त्यही गरिदिएको छु है। अब यो हेर्नु होला, यो चाहिँ के हो त? फुच्चुखेको ग्रामर हो है। यो फुच्चुखेको ग्रामर भयो। अनि मैले चाहिँ फुच्चुखेको चाहिँ मैले भन्दै आएको छु होइन। फुच्चुखे भनेको चाहिँ भरसक आफूभन्दा ठुलो मान्छे होइन, ठुलो मान्छे भनेको चाहिँ यानि कि सिनियर भयो होइन, सिनियर। अनि अर्को चाहिँ रेस्पेक्टेड पर्सन, अर्को चाहिँ रेस्पेक्टेड पर्सन भयो। अनि अर्को चाहिँ टिचरहरू भयो होइन, टिचर। अनि अर्को चाहिँ हायर लेभलको पर्सन होइन, अनि इटिसी। अब तपाईँ अरू कसलाई मान्नुहुन्छ, अब तपाईँलाई कसलाई रेस्पेक्ट दिनुहुन्छ होइन, भर्सक यस्तोमा चाहिँ यो युज नगरेकै, यो फुच्चुखे युज नगरेकै राम्रो भन्छु है त। अब तपाईँले गर्नुभयो भने पनि उनीहरूले बुझ्नु चाहिँ बुझ्छ, नबुझ्ने चाहिँ होइन, किनभने यो पनि ग्रामर नै हो। तर चाहिँ अलिकति कस्तो भन्दाखेरि अलिकति आफू लेभलको होइन, अलिकति बिना रेस्पेक्ट पनि त्यहाँ छिर्या हुँदैन होइन, फुच्चुखेमा रेस्पेक्ट पनि छिर्या हुँदैन। त्यही भएर चाहिँ रिसाउला भन्ने डर, झर्केला, गाली खाला होइन भन्ने अलिकति रेस्पोन्स कस्तो आउँछ त होइन, नेगेटिभ रेस्पोन्स आउने भन्ने अलिकति डर हुन्छ है। त्यही भएर चाहिँ भर्सक उनीहरूसँग चाहिँ यस्तो फुच्चुखेहरू चाहिँ नबोलेको राम्रो भन्छु म चाहिँ मेरो विचारमा। अब फुच्चुखे भनेको चाहिँ आफूसँगको लेभलको होइन साथीभाइ भयो, आफूभन्दा मसिनोहरूसँग चाहिँ बोल्दा चाहिँ फेरि यो ठिक हुन्छ होइन। अब फुच्चुखे भनेको नर्मली तपाईँ हामी साथीभाइसँग बोल्छौँ नि होइन, हुनु चाहिँ त्यही ग्रामर हो यो। तर चाहिँ रेस्पेक्टेड भनेको चाहिँ अब आउनुहुन्छ, बस्नुहुन्छ, गर्नुहुन्छ, हेरिदिनुहुन्छ भन्ने चाहिँ अलिकति त्यही खेमा गयो त्यो ग्रामर होइन। त्यही भएर चाहिँ अलिकति फुच्चुखेमा चाहिँ ध्यान दिनु होला है त। अब यसको पनि म तपाईँलाई चाहिँ यता यो साइडमा होइन बनाइदिन्छु है। अब अहिले चाहिँ यहाँ जे लेखेको छ अब त्यो चाहिँ पढौँ है त है। वातासी वा राइसियो टोकियो ए इकु भन्छ है। अब यो इकु भन्ने बित्तिकै चाहिँ केमा गयो त? प्लेन फर्ममा गयो, फुच्चुखेमा गयो। त्यही भएर चाहिँ यो senior respected person, teacher, higher level person, अब अरू तपाईँ को कोलाई मान्नुहुन्छ त्यसमा चाहिँ भर्सक नभनेको राम्रो है त। वातासी वा राइसी केटिएम इकु होइन, खास गरी इकुको मिनिङ भनेको चाहिँ जानु हो, तर यसमा चाहिँ हामीले सेन्टेन्समा हालेर चाहिँ भन्नुपर्दाखेरि चाहिँ यसले चाहिँ जान्छु नै भन्ने मिनिङ बुझाउँछ है त। वातासी वा राइसियो टोकियो ए इकु भनेको म चाहिँ आउने हप्ता टोकियोतिर जान्छु भनेर चाहिँ हामीले जान्छु नै भनेर हामीले बुझ्नुपर्ने हुन्छ है त। तर सिङ्गलको केसमा चाहिँ फेरि इकु मात्रै भनेपछि चाहिँ जानु भन्ने मिनिङ बुझिन्छ, तर अब यहाँ सेन्टेन्समा हालेको छौँ त्यही भएर चाहिँ जान्छु भनेर मिनिङ बुझ्नुपर्छ हैन। अब senior respected teacher high level पर्सनसँग बोल्दै हुनुहुन्छ भने चाहिँ इकु नभन्नु होला, के भन्नु? इकिमास भनेको राम्रो। वातासी वा राइसी टोकियो ए इकिमास, यसरी म चाहिँ आउने हप्ता टोकियोतिर जान्छु भन्ने मिनिङ बुझाउँछ। अर्कोमा छ माइनिची इसोगासी, हरेक दिन बिजी व्यस्त छु भन्ने मिनिङ बुझाउँछ। तर चाहिँ यो साइडमा चाहिँ कुन चाहिँ युज गर्ने त? अब इसोगासीको के हुन्छ त? इसोगासी देश भनेर प्रयोग गर्ने। यता चाहिँ माइनिची इसोगासी देश, हरेक दिन बिजी हुन्छु व्यस्त हुन्छु भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी आसिता हिमादा हैन, भोलि फुर्सद छु, भोलि फुर्सद नै हो भनेको है त। अब तर चाहिँ यतातिर चाहिँ कुन युज गर्दा त? हिमादा युज नगर्ने है, हिमा देश युज गर्दा राम्रो हुन्छ। आसिता हिमा देश, भोलि फुर्सद नै छु भन्ने मिनिङ बुझाउँछ। लगभग यिनीहरूको मिनिङ त एउटै एउटै नै हो, त्यही अब रेस्पेक्ट र अलिकति ठाडोमा मात्रै बोलेको है त। त्यसै गरी आइएमसी नो स्याइन दा भनेको चाहिँ आइएमसी कम्पनीको कर्मचारी हो भनेको है। अब उता बोल्दाखेरि चाहिँ कुन युज गर्ने त? स्याइन देश युज गर्दा राम्रो है। आइएमसी नो स्याइन देश, आइएमसी कम्पनीको कर्मचारी हो भनेको है त। अनि फुजिसाननी नोबोरी ताई हैन, फुजिसान चढ्न चाहन्छु हैन। अब यता चाहिँ अब यो अब यता चाहिँ कुन लगाउने त? नोबोरी ताई देश लाउने क्या। फुजिसाननी नोबोरी ताई देश, फुजिसान चढ्न चाहन्छु। त्यसै गरी ओसाकानी सुन्दे इरु, ओसाकामा बस्दैछु भन्दा यता चाहिँ के लाउने त? सुन्दे इमास, सुन्दे इमास, ओसाकानी सुन्दे इमास, ओसाकामा बस्दैछु। त्यसै गरी यता जाउँ, स्याकुस्यो ए इखाना केरेबा नारानाई, नगरपालिकातिर नगई हुँदै हुँदैन। अब यता चाहिँ के लाउने त? इखाना केरेबा नारीमासेन हैन, इखाना केरेबा नारी मासेन यता चाहिँ है त। स्याकुस्यो ए इखाना केरेबा नारी मासेन, नगरपालिकातिर नगई हुँदै हुँदैन भनेको। त्यसै गरी के हो? जाङ्ग्यो सिनाकुते मो इ हैन, आज चाहिँ ओभर टाइम नगरे पनि हुन्छ भन्ने मिनिङ बुझिन्छ भने अब त्यसको चाहिँ के भयो त? अब यो अब यसको चाहिँ अब यता यो साइडमा हामीले कुन लाउने त? जाङ्ग्यो सिनाकुते मो इ देश हैन। अब इ को के हुने भयो त? इ देश हुने भयो है त। के हो? जाङ्ग्यो सिनाकुते मो इ देश, आज चाहिँ ओभर टाइम नगरे पनि हुन्छ भनेको है त। अनि अर्कोमा जाउँ, दोइचु गो हानासु कोतोगा देकिरु भनेको चाहिँ जर्मनी भाषा कुरा गर्न सक्छ अथवा सक्छ भनेको हैन। यहाँ त क्वेसन छैन है, जर्मनी भाषा कुरा गर्न सक्छु भनेको है त। दोइचु गो हानासु कोतोगा देकिरु, जर्मनी भाषा कुरा गर्न सक्छु भनेको है त। अब यहाँ क्वेसन भएको चाहिँ के हुने भयो त? जर्मनी भाषाबाट कुरा गर्न सक्छस् अथवा सक्छ भन्ने चाहिँ क्वेसनमा क्वेसन हुन्छ। अब यहाँ क्वेसन छैन, त्यही भएर चाहिँ जर्मनी भाषाबाट कुरा गर्न सक्छु भन्ने मिनिङ बुझिन्छ। अब यसको चाहिँ के हुने भयो त? हानासु कोतोगा देकिमास हैन। अब के हुने भयो त? दोइचु गो हानासु कोतोगा देकिमास, जर्मनी भाषाबाट कुरा गर्न सक्छु हैन। अब यहाँ क्वेसन मार्क भएको चाहिँ के हुन्छ फेरि? अब दोइचु गो हानासु कोतोगा देकिमासका, जर्मनी भाषाबाट कुरा गर्न सक्नुहुन्छ भन्ने यसरी चाहिँ क्वेसन हालेर सक्नुहुन्छ भन्ने मिनिङ बुझिन्छ। अब यहाँ क्वेसन छैन नि त, त्यही भएर चाहिँ सक्छु भन्ने मिनिङ बुझ्ने। त्यसै गरी अन्तिममा छ दोइचु ए हैन, दोइचु ए इत्ता कोतोगा आरु हैन, जर्मनीतिर गएको छु भन्ने मिनिङ बुझिन्छ भने अब यसको चाहिँ अलिकति त्यही नै के हुने भयो त इत्ता, इत्ता कोतोगा आरिमास यसरी है त। दोइचुए इत्ता कोतोगा आरिमास, जर्मनीतिर चाहिँ गएको छु। यसरी चाहिँ यो चाहिँ हाम्रो चाहिँ इकिमास, इसोगासी देश, हिमा देश, साइन देश, नोबोरिताई देश, सुन्दे हिमास, खाकानाकेरबा नारिमासेन, जाङ्गियो सिनाकुते मोई देश, हानुसु कोतोगा देगिमास, इत्ता कोतोगा आरिमास। यो चाहिँ यो साइड भनेको चाहिँ के भयो त त्यही नै के भयो, त्यही नै के भने चाहिँ रेस्पेक्ट, भने चाहिँ senior, respected person, teacher, higher level अनि इटिसी। अब तपाईँ को कोलाई मान्नुहुन्छ यो ग्रामर युज गर्ने। अब यताको ग्रामर भनेको चाहिँ साथीभाइसँग बोल्ने, आफूभन्दा मसिनोसँग होइन, आफूसँग लेभलकोसँग चाहिँ बोल्दा ठिक हुन्छ। यो साइडमा चाहिँ यो फुच्चुखे चाहिँ भर्छ, यिनीहरूसँग नबोलेकै राम्रो भन्न चाहन्छु भन्दै आजको भिडियो पनि ओवारिमास गर्न चाहन्छु। हजुरलाई कस्तो लाग्यो, मन पऱ्यो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। अरिगातो गोजाइमासु।